यतिखेर म यो कृषि टनेला देख्नुभएको छ, यहाँ हरियाली लठरम्मै फलेको छ। यो मैले करिब 2 महिना अगाडि वैशाखतिर जस्तो लाग्छ ट्र्याक्टर जोतेर एउटा टनेला हाल्ने मलाई पनि मनसाय चल्यो। सबै कृषकहरूको खेतमा गएर नि हेरेँ र कृषकबाट एउटा दैनिक उत्पादन गरेर बिक्रीकरण गरेर आय आर्जनको पनि राम्रो रहेछ व्यवस्था। तर यसलाई चाहिँ यो गोडमिला अहिले यो लठरम्म यो मेरो पहिलो लटको खेती हो, ठुलै फलेका छन्। एउटा लगभग आधी पाउ, दुईटा हाले एक पाउ नै हुन्छ र 13वटा गोडमिला भयो भने मेरो 1 किलोको हुन्छ, 13वटा हो भने मेरो 1 किलोको हुन्छ। तर यसलाई रोकथामको लागि अहिले तपाईँले देख्नुभएको छ यो पुरा त्यो के लाग्दो रहेछ त भन्दाखेरि यसलाई चाहिँ डढेलोको चाहिँ यो रोग लाग्दो रहेछ, बोट सुकेर जाने, यो चाहिँ सारा यो ढुसी आउने, ट्वाटी लाग्ने, अनि तल किराले खाने, यसमा गोडमिलामा नै किराले लागेर खाने। यसको लागि विषादीको रोकथामको लागि पनि यो हामीले गर्नुपर्ने रहेछ। र राज्यले कृषि प्रणालीमा नगरेको नि होइन, सबै राज्य प्रणालीले गरेको छ। अहिले मेरो लह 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 गरी पाकेका छन्। आत्मनिर्भरताको लागि तरकारी खेती, आत्मनिर्भरताको लागि हामी कृषिमूलक देश पनि एउटा हामीले भएको हो। त्यसको लागि पनि हामीले चाहिँ आत्मनिर्भरताको लागि चाहिँ यो कृषि चाहिँमा लाग्नुपर्छ। राज्यको सहुलियत पनि अहिले लाग्नुपर्दछ त भन्दाखेरि मेरो यो एउटा टनेला हालेको छु, यो लगभग 5 बाई 20 कोले मेरो परिवारलाई यो तरकारीहरू यी अहिलेको चाहिँ मैले तरकारी किन्न परेको छैन। आत्मनिर्भरता यी भ्यान्टाहरू पनि यो किसिमका छन्। भ्यान्टा पनि मैले तरकारी खेती किन्न नपरोस् भने हेर्नुहोस् त, लठरम्मै भ्यान्टाको चाहिँ सानो बिउ ल्याएको थिएँ, भ्यान्टा पनि फलेका छन्। यो तुने बोडी भन्छन्, के बोडी, यो तुने चाहिँ बजारमा हामीले खरिद गर्ने थिएँ। अहिले मैले यो ल्याएर यसो 1-1.5 महिना रोपेको थिएँ, तोने बोडीहरू पनि लग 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 छ। अब यहाँ देख्न सक्नु नै हुनेछ, यहाँ देख्न सक्नुहुनेछ गोडमिला हेर्नुहोस् यो लठरम्मै। मैले किसानको अनुभवबाट एक बोटमा 3 केजी फल्छ भन्ने मैले बुझेको छु। हुन पनि मैले अहिले प्र्याक्टिकल्ली व्यवहारिक यहीँ फिल्डमै हेर्दाखेरि पनि लगभग एउटा बोटमा 3 किलो चाहिँ फल्छै जस्तो लाग्यो। उत्पादन कोही ठुला हुने कोही साना हुने, तर विभिन्न समयमा विभिन्न रोगले चाहिँ सताउने रहेछ। यी अहिले तपाईँहरूलाई मैले हेरिहालेँ, यसलाई डरुवा लाग्दो रहेछ, डरुवाको औषधि पनि हाल्नै पर्ने। ट्वाटी भनेको चाहिँ यो अहिले फलेको गोडमेलाभित्र उ गर्ने रहेछ, जरो खाएर ढाल्ने पनि मैले तरकारी खेती किन्न नपरोस् भने हेर्नुहोस् त, लठरम्मै भ्यान्टाको चाहिँ सानो बिउ ल्याएको थिएँ, भ्यान्टा पनि फलेका छन्। यो तोने बोडी भन्छन्, के बोडी, यो तुने चाहिँ बजारमा हामीले खरिद गर्ने थिएँ। अहिले मैले यो ल्याएर यसो 1-1.5 महिना रोपेको थिएँ, तोने बोडीहरू पनि लग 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 छ। अब यहाँ देख्न सक्नु नै हुनेछ, यहाँ देख्न सक्नुहुनेछ गोडमिला हेर्नुहोस् यो लठरम्मै। मैले किसानको अनुभवबाट एक बोटमा 3 केजी फल्छ भन्ने मैले बुझेको छु। हुन पनि मैले अहिले प्र्याक्टिकल्ली व्यवहारिक यहीँ फिल्डमै हेर्दाखेरि पनि लगभग एउटा बोटमा 3 किलो चाहिँ फल्छै जस्तो लाग्यो। उत्पादन कोही ठुला हुने कोही साना हुने, तर विभिन्न समयमा विभिन्न रोगले चाहिँ सताउने रहेछ। यी अहिले तपाईँहरूलाई मैले हेरिहालेँ, यसलाई डरुवा लाग्दो रहेछ, डरुवाको औषधि पनि हाल्नै पर्ने। ट्वाटी भनेको चाहिँ यो अहिले फलेको गोडमेलाभित्र उ गर्ने रहेछ, जरो खाएर ढाल्ने लह लह लाग्ने मकै हेर्नुहोस्। यो यी मैले यो धान रोप्न छोडेर अहिले मकै खेती गरेँ। मेरो फर्सी हेर्नुहोस्, सुचे करेलाहरू हेर्नुहोस्, सुचे करेला हेर्नुहोस्। यो किसिमको उत्पादन र आफ्नो कृषकलाई दैनिक उत्पादन हुने त हजुरहरूको बचेका कुचेका जग्गाबाट दैनिक आफूलाई युज हुने तरकारीहरू आफूले नै मिहिनेत गरेर गरियो भने हामी जीविकोपार्जन र यो बढी विखादीमूलक पनि बाहिरको खानु पर्दैन कि भन्ने मेरो सोच र अनुसन्धान यही रहेको हुनाले म यही जान्छु। जय कृषि क्रान्ति, जय देश, जय।